कस्तो भयो भने अब नपढिकन सबै पत्रकार, अब त तपाईँको यो 20,000को त कुरै छोडिदिनुहोस् न, हरेक नागरिक पत्रकार भइदिएर यहाँ अहिले अब हाम्रो पनि गरिमामाथि प्रश्न उठिसक्यो। हात हातमा मोबाइल छ, हात हातमा नागरिक छ र ऊ आफूले तपाईँ हामी पत्रकारभन्दा 3 गुणा बढी पत्रकार ठाने। हामी पुलिससँग नि बस्छु म, होइन, पुलिससँग नि गृहमन्त्रीजी र म बस्ने कुरा गरेका छौँ। मैले कम्तीमा पहिलो स्टेप रिलिज जारी गर्नुहोस्, रिलिज जारी गरेर म्यासिभ रूपमा सामाजिक सञ्जालहरूमा यसलाई पठाउनुहोस् र सम्बद्ध निकायहरूमा पनि पत्रचारै गर्नुहोस्। तपाईँले पत्रचार गर्न त गाह्रो छैन नि, तपाईँको यो सबै पत्रिका यसमा एक क्लिकमा तपाईँले पठाउन सक्नुहुन्छ। हप्तामा 3वटा पठाउनुहोस्। महेन्द्रजी कसले पठाउने हो, हाम्रो मुख्य अधिकृत कसले पठाउने हो? कम्तीमा यो एक हप्तामा 3टा चाहिँ जाओस्, रेगुलर जाओस् र हामी सूक्ष्म रूपमा तपाईँहरूलाई हेरिरहेछौँ भनेर त्यो जाओस्। एक हप्तामा अर्को कार्यदल एउटा बनाएर, त्यो कार्यदलले प्रभावकारी रूपमा अनुगमन, नियमन र कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि हामीलाई यो यो कुराहरू चाहियो भनेर मन्त्रालयमा आओस् र मन्त्रालयमा आएर जुन जनशक्तिको कुरा छ, जनशक्ति पनि टेक्निकल जनशक्तिसहित अरू कुराहरू त्यो अलि बढी टेक्निकलै बढी तपाईँहरूलाई चाहिन्छ होला, किनभने अहिले यो त्यो र फ्याक्ट चेक गर्न सक्नेसम्मको त्यो कुराहरू। अर्को कुरा चाहिँ नि स्टोरेजको कुरा जुन छ, स्टोरेजको कुरा बजेटमा परेको रहेछ, त्यो प्रक्रिया कसरी अगाडि बढाउने सचिवजीले यो तिनवटै कुरा नोट गर्नुहोला। र अरू मेकानिजमको कुराहरू के छ सचिवजी, यो इस्युमा चाहिँ अलिकति पहिला सचिवज्यू बोल्नु। यो मैले अहिले भनिरहेको कुराहरू इमिडिएट कार्यान्वयन गर्न हामीलाई कुनै समस्या छ कि छैन? उहाँहरूको विनियमका कुराहरू, यो कुराहरू पनि हामी सँगसँगै लान्छौँ। तर अहिले तत्कालै एक्सन लिनुपर्ने कुरा भनेको चाहिँ सामाजिक सञ्जालको अनुगमन नियमन को सन्दर्भमा हामीले काउन्सिलले लिने एक्सनमा हामीले साथ दिनुपर्ने छ। अध्यक्ष नल्याई त यो सबै एकदमै गाह्रो हुन्छ भन्ने हो भने तत्काल अध्यक्ष ल्याउनु पर्यो, त्यो प्रक्रिया अगाडि बढ्नु पर्यो। होइन, अध्यक्ष नआए पनि हाम्रो सिस्टम छ, संरचना छ, कानुन छ, सबै कुराहरू छ। हामीलाई अहिले अध्यक्ष अलिकति हेर्दै गरौँला, तर हामीलाई काम गर्न समस्या छैन भन्ने हो कि अध्यक्ष नल्याई त अगाडि नै बढ्न सकिँदैन भन्ने। प्रेस काउन्सिललाई धेरै धेरै धन्यवाद छ, सम्पूर्ण पदाधिकारी कर्मचारीज्यूहरूलाई हामीलाई आएर एक खालको स्वागत गर्नुभयो र यहाँको हाम्रो महत्त्वपूर्ण प्रेस काउन्सिलले गरिरहेका कामहरूको सन्दर्भमा जुन खालको प्रेजेन्टेसन पनि भयो, त्योबाट चाहिँ एउटा कुरा के स्पष्ट हुन्छ भने प्रेस काउन्सिलले चाहिँ जुन रूपमा खास गरेर काम गरिरहेको छ, एउटा स्वायत्त निकायको रूपमा जसरी अनुगमन गर्ने, नियमन गर्ने र कतिपय कारवाहीका सिफारिसहरू अगाडि बढाउने, यी सबै कामहरू जसरी गरिरहेको छ यो असाध्यै महत्त्वपूर्ण छ र अब सम्भवतः 27 सालमा होइन, स्थापना भएको 27 सालमा, त्यसपछि ऐन कति सालमा बन्यो? 48 सालमा ऐन बन्यो। त्यो ऐन बने यता जुन रूपमा भूमिका निर्वाह गर्दै आइरहेको छ, प्रेस काउन्सिल आफ्नै एउटा गर्विलो इतिहास छ।